सासुको बोयफ्रेन्डले बुहारी भगाइसकेपछि यहाँ थामी नसक्नुभयो।
यहाँ सुन्नु न, उहाँले आरोप लगाएको साँच्चै सही हो कि के हो तपाईँले लु भन्नुहोस्।
के कसो है?
उहाँले भन्नुहुन्छ त्यो मेरै बुढा हो, मेरै बुढा लगिदियो बुहारीले भन्छ। यो तपाईँ नढाँट्नु।
कसरी मेरो बुढा हो?
अनि
होइन, तपाईँको चाहिँ कसरी बुढा हो?
सौता सौदा हुन्छ? हुन्छ कि हुँदैन?
जानेको थिएन आजसम्म त।
सासु बुहारी कहिले सौता सौदा हुन्छ त्यस्तो? यहाँ सुन्नु, यहाँ सुन्नु, अहिले यहाँ बुहारी तपाईँहरू छिमेकी भएको नाताले म तपाईँलाई सुनाउनु गइरहेको छु है। तपाईँहरू छिमेकी भएको नाताले चाहिँ सासु उहाँ हो होइन,
त्यो नातिनी यहाँ रहेछ,
नातिनी उहाँ छ, तर सासुको बोयफ्रेन्ड रहेछ। अहिले कुरा बुझ्दा उहाँले उडाइदिएको।
के भएको यस्तो?
अनि यता आउनु।
काली केटी हप्ता 10 दिन एउटी केटी राखेको थियो।
यहाँ अर्को पनि थियो।
यहाँ सुन्नु है, हामीलाई यहाँ सुन्नु है, हामीलाई पनि थाहा थिएन। नयाँ मान्छे अब यहाँ आउनु जाने क्रम जारी भइरहन्छ, हामी पनि अब त्यति जान्दैनौँ, आफ्नो व्यस्त हुन्छ काममा होइन। अनि यी बहिनी भन्दा अगाडि यहाँ आए, राति आए, बसै आए, अब को आए कोठामा, राति 8-9 बजीतिर आयो होला नि भाउजू।
कति बजी आयो राति?
अनि आए, अब कोठामा बस्ने मान्छे आयो होला नि भन्यौँ हामीले, यादै गरेन।
एकछिन ल, एकछिन।
कसलाई को हो बोल्ने? को बुढाको नाम काजी हो? को काजी नै हो बोल्ने? को अहिले आउने को?
कसलाई फोन गर्नुभएको अहिले?
मेरो बुढालाई फोन गरेको।
ए श्रीमान आउने अरे, ल छिटो बोलाउनु।
त्यो ऊ चाहिँ हो। एकछिन एकछिन, त्यो फोन सोन होइन।
मान्छे चिनिसके फोन फुटाइदिन्छु फेरि।
तपाईँ त्यो के एकछिन त तपाईँ एकछिन, तपाईँ यहाँ नकराउनु कि, तपाईँ यहाँ नकराउनु। तपाईँको बुहारी हो कि होइन? एकछिन एकछिन सुन्नु न, तपाईँ अहिले ठुलो कुरा गर्ने पनि होइन यहाँ।
सुन्नु, तपाईँको बुहारी हो कि होइन?
तपाईँको बुहारी हो नि होइन? ओके, हराएको थियो नि होइन, भेट्यो नि होइन? अब के छलफल गर्ने, यहाँ गएर मजाले छलफल गर्ने है।
तपाईँको सासु हो कि होइन?
तपाईँको सासु हो बहिनी? सासु हो कि होइन भन्नु न।
नि तपाईँहरूले किनिदिएको हो र यो फोन छुनुको लागि?
लु, नखोज्नु न अहिले, नखोज्नु न। एकछिन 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 बहिनी, बहिनी ए बहिनी नरिसाउनु तपाईँ, हामी आइपुग्यौँ कि।
जसुकैले किन्दैछ के खान्छौ? उसको बुहारी भन्ने प्रमाण के छ?
दाइ यहाँ सुन्नु, यो सामानहरू सबै मेरो पैसाको सामान हो। यो सामान
बुहारी के छ अरे प्रमाण? बच्चा चाहिँ कहाँदेखि आयो?
प्रमाण के छ?
अन्त बच्चा कहाँदेखि आयो?
निकाल्नु पर्ने तँलाई?
बच्चा
तँलाई कति सालमा बिहे गरेको?
बच्चा
के गरेको होइन, म
पढाउनु निकाल्नु पर्ने? तँलाई पढाउनु निकाल्नु निस्केर हिँड्न पाउँदै पाउँदिनँ, सकिसकेको।
एकछिन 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 न, तपाईँ चुप लागिबस्नु।
पक्रेको त।
होइन, यहाँ यो तपाईँको नाति चाहिँ खोइ नाति?
के म मरे पनि बाँचे पनि गए मर्न तयार छु तर जाँदिनँ, सकिगयो नि।
होइन
मर्न तयार छु म, मर्न बरु तयार छु म।
यहाँ सुन्नु न, तपाईँलाई त
काजीलाई फोन गरेको न, काजीको फोन निकाल्ने।
निकाल्दिनँ, किन निकाल्छु?
काजीको
ततिको काजीको, ततिको काजीको, काजीको ततिको तति काजीको को हो?
काजीको को? चिनाउँछस्?
तति काजीको को हो?
एकछिन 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 एकछिन।
यो सामान कसको हो?
त्यो नगर्नु, त्यो नगर्नु, एकछिन।
त्यो सामान कसको थियो?
यहाँ बहिनी यहाँ सुन्नु न, आफ्नो मान्छे हराउँदा
यो सामान सबै मेरो बुढाको।
ल,
ल होइन, चल यहाँबाट निस्के।
पैसा निकाल।
होइन तिम्रो एकछिन एकछिन बहिनी, तपाईँको बुढा एकछिन आउनु।
आइज नानी, यता आइज।
छोराको नानी हो।
तपाईँ चाहिँ के थरी कहाँको हो?
म बागदास हो, बागदासको बुहारी हो। यो सामान जति सब
यो तपाईँको नातिनी?
नातिनी हो।
तपाईँको आफ्नै नातिनी होइन?
आफ्नै नातिनी।
ओके, तपाईँको अहिलेको श्रीमानको नाम के हो?
एकछिन।
बहिनी?
थाहा छैन।
देवेन्द्र दाइहरू हो।
होइन, एकछिन एकछिन, अस्ति के अरे, अस्ति हामीले पनि मिडियामा हालेको थियौँ कि यहाँ छ भन्ने कुरा सुनेपछि हामी आएको।
छोरा र बुहारीको फोटो म देखाइदिन्छु है, प्रमाण छैन भने।
होइन एकछिन, यो नानी भइसकेपछि प्रमाण अरू भन्नु पर्दैन क्या।
अधिकार चाहिँदैन।
होइन, नानी छ।
नानी भए पनि म यहाँबाट जाँदिनँ त भनिसकेँ त म।
तपाईँ यहाँ सुन्नु न एकछिन न, तपाईँ धेरै बहिनी, तपाईँलाई यहाँदेखि जाऊ जानै पर्छ कसैले भनेको छैन क्या। तपाईँलाई यहीँ नबस उठ जाऊ हामी भन्दैन क्या, तपाईँ बस्न सक्नुहुन्छ।
तेरो को हो काजी?
तेरो को?
को काजी?
एकै झट्कामा उछालेर पछारिदिन्छु नि फेरि।
काजी को तेरो? काजी चाहिँ को तेरो त?
मेरो बुढा हो, के गर्छस् त? मेरो बुढा हो।
कुन छैन बुढा?
निकाल मेरो पैसा सब, मेरो
फेरि भन एकपल्ट, तैँले मेरो बुढालाई भोइस पठाएर त के के भोइस पठाएको भन् त?
त्यो पख्न।
हँ?
तेरो बुढो को रहेछ भन्ने कुरा म काजीलाई फोन गर्छु है त।
त्यो भोइस के लु बोला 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 न त, भनिहाल्छु।
एकछिन एकछिन एकछिन, यहाँ आउनु, यहाँ आउनु, यहाँ फोन गर्नुभन्दा यहाँ आउनु।
कुरा भनिरहेको फोनमा बोला न छिटो।
यहाँ एकछिन एकछिन। ए के अरे एकछिन फोन गर्नुभन्दा अगाडि एकछिन एकछिन, अब यो काजीकै विषयमा कुरा आयो होइन, एकछिन फोन नगर्नु न।
यहाँ चाहियो, पहिले निकाल, यहाँ निकाल निकाल निकाल।
त्यो फोन मेरो पैसाले किन
एकछिन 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 न, तपाईँहरू यहाँ चाहिँ एकछिन है, तपाईँले आफ्नो नातिनी र बुहारी खोज्न आएको कि फोन खोज्न आएको?
मेरो
फोन पनि चाहियो, सबै थोक चाहियो।
एकछिन।
हेर्नु, यो सामान त मैले विदेशबाट एटिजीमा हालेर पठाएको हो यो।
कुन सामान?
कुन?
यिनीहरू सामानहरू सब मेरो सामानहरू काजीले यहाँ ल्याएर राखेको रहेछ।
काजी भन्ने चाहिँ को अरे?
के कोटे बस्छ?
काजीको माल यहाँ राति आउँछ कि आउँदैन थियो आन्टी भन्नु त?
यस्तो।
अनि यो तपाईँले विदेशबाट ल्याएको?
सबै यो मैले ल्याएको सामान हो।
अनि विदेशबाट ल्याएको सामान त तपाईँको बुहारीको कोठामा आइपुगेछ त नि।
के खोज्नु भएको त्यहाँनिर?
के खोज्नु भएको छ?
आलु लुकाएको छ भनेर।
एटेजी?
यहाँ सुन्नु, यस्तो भएको छ क्या।
आलु? काजी चाहिँ को हो?
काजी।
तपाईँ भन्नुहुन्छ मेरो बुढा भन्नुहुन्छ, यता भन्छ मेरो बुढा भन्छ।
6 वर्ष भयो दाइ।
एकछिन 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 एकछिन, अब एकछिन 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 एकछिन।
भयो दाइ, मैले योसँग रिलेसन गरेको।
यहाँ हेर्नु फोटो।
उसको बुढीहरूलाई सबैलाई यहाँ लिएन फोन।
उनीहरूको लोग्ने स्वास्नी यहाँ हेर्नु।
तँलाई यो
एकछिन एकछिन एकछिन, होइन होइन, म लाँदैन लाँदैन, म भयो। ए बहिनी,
फोन माग्नु।
यहाँ एकछिन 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 एकछिन, त्यो फोन दिनु यहाँ, मलाई दिनु, मलाई दिनु न, यहाँ मलाई दिनु।
चेलीबेटी बिगार्नै रहेछ त्यो मान्छे।
यहाँ मलाई दिनु, यहाँ मलाई दिनु।
यो फोन तपाईँले बोक्नु।
यहाँ मलाई दिनु न एकछिन। तपाईँहरू यहाँ बहिनी यता बस्नु।
मेरो पैसाको फोन हो।
यहाँ बस्नु एकछिन एकछिन। अब त्यो
मेरो हात उसको हातमा छ। 10 लाख पैसा छ।
मुना होइन, मुना इन्डियामा छ। टिफिन भाइ छोरा छ।
मुना तिनवटा नानी छ।
ए, तपाईँको बोयफ्रेन्ड धेरैजना चाहिँ
बोयफ्रेन्ड कतिजना छन् भनेर मलाई सोध्नु, म देखाइदिन्छु।
म देखाइदिन्छु।
होइन, बोयफ्रेन्ड।
बोयफ्रेन्ड उतल चम्पापुरमा जानु बोयफ्रेन्ड छ। ऊ के अरे आफ्नै जेठाजूसँग बोयफ्रेन्ड।
यहाँ सुन्नु, यहाँ सुन्नु बहिनी, यहाँ सुन्नु।
बोयफ्रेन्डको कुरै छैन।
त्यस्तो आवेशमा नआउनु, यहाँ सुन्नु। त्यो
सासुको बोयफ्रेन्डसँग तिमी आएको?
ऊ बोलेको, उसको
सासुको बोयफ्रेन्डसँग एकछिन एकछिन एकछिन, सासुको बोयफ्रेन्ड बुहारीको बुढा, अनि के सुन्दैछ यहाँ?
तिम्रो उसको छोरा चाहिँ खोइ त तिम्रो बुढा?
6 वर्ष रिलेसनमा मलाई राखेको।
छ अहिले यहाँ हामीले बोलाउँछौँ, बोलाउँछौँ अहिले। यो नानीको भाउ।
सिस्टर।
मेरो 10 लाख समथिङ 10 लाख पैसा उसकै नाममा छ।
सिस्टर।
काजीको काजी भने त्यो कुमार हो कि क्या हो?
सिस्टर।
भनिरहेको छ,
काजी भनेको
सिस्टर।
मेरो
हेलो।
पैसा राखेको
दिदी, सोध्नु त अहिलेको कुरा हो कि होइन? सोध्नु त।
त्यसरी त्यो नाताले बोलेको छैन, दिदी भन्छ।
बुहारी सासूको बोयफ्रेन्ड।
उसको बोयफ्रेन्डसँग तिमी आएको?
एकछिन हल्ला नगर्नु न।
के भन्छ, कतिवटासँग यो बोयफ्रेन्ड त कतिवटा कतिवटा।
अन्त यहाँ सुन्नु न, उहाँले के भन्नुभएको छ भने नि, चाहिँ म सासु हो, सासुको बोयफ्रेन्ड चाहिँ बुहारीले उडाइदियो भन्ने उहाँको कुरा छ।
म त मिडियामा
तपाईँको यहाँ सुन्नु, तपाईँ जब तपाईँ कोसँग आउनुभयो, उहाँ चाहिँ पहिला चाहिँ सासूको बोयफ्रेन्ड थियो।
यहाँ सुन्नु।
सासु त सबै त दुनियाँ केटासँग बोल्दै हिँड्ने, त्यो तिन तिन तिनतिर पहिला हिँड्दै बोल्दै हिँड्दै।
तिम्रो त्यो काजी भन्नेको पनि त मुना भन्ने पनि रहेछ। अस्ति एउटी काली केटी पनि राखेको थियो तिमी आउनुभन्दा अगाडि। अनि त्यो चाहिँ के चाहिँ गर्छ त तिम्रो बुढा भनेर म जहिले तिमीलाई सोध्थेँ, खालि जान्छ आउँछ, ड्युटी के छ भनेर तिमीलाई म कति सोध्थेँ।
प्रश्न बताउनु पर्छ।
त्यो काजी भन्ने चाहिँ यहीँ बस्थ्यो?
यिनको बुढा हो, आउँछ नि बेलुका।
यहाँ सुन्नु सिस्टर,
सबैलाई सोध्नु नि, उतल घरतिर आमा बुवाहरूलाई।
म त त्यही हो देखेको।
यहाँ सुन्नु, हाम्रो नेपालमा कति घटना घटिरहेको छ त्यही कारणले।
भोलि मेरो छोरीलाई पनि घट्छ।
अनि
हो हो हो।
म त सत्य त्यो केटा उनको बुढा हो भन्छन्, यसको बाउ हो भन्छन्, त्यो आउँछ केटा।
त्यति मात्रै भए त ज्यान पनि गइरहेछ मान्छेको।
तर यो नानीको बाउ अर्कै छ।
अर्कै छ।
अब हो त चाहिँ म जान्दिनँ।
अघि बुझ्नुभयो नि कुरा, सासूको बोयफ्रेन्ड बुहारीले उडाइदियो।
बुझेँ। तर यिनले यो कुरा त केही नै हामीलाई
भन्नु पर्थ्यो नि तपाईँले।
होइन, यो बोलेको त उही अब तपाईँहरू अब रिलेसनको लागि तपाईँहरू कुनै मान्छेसँग बोल्नुभयो भने त रिलेसनको लागि बोल्नुहुन्छ तपाईँहरू भन्नु त आफै। तपाईँहरू रिलेसन।
यहाँ सुन्नु न, तपाईँको त्यो काजी भन्ने, यहाँ सुन्नु न।
दिदी भनेर बोलिरहेछ, त्यस्तो नाताले बोलेको सम्बन्ध त्यस्तो छ।
यहाँ काजी भन्ने, यहाँ सुन्नु एकछिन बहिनी हो कि? बहिनी बहिनी बहिनी।
भनेर मसँग सम्बन्ध
तर तिम्रो त्यो काजी भन्ने पनि खत्तम हो नि।
बहिनी।
नाता त्यस्तो त्यस्तो नाताले बोलेको छैन, तर उसले मात्रै एउटा एकटाले मात्रै एकतर्फीबाट मात्रै रिलेसन सम्झिँदा हुन्छ, उताबाट वास्ता नगरेर।
यो तपाईँको सासूको सामान विदेशबाट आएको तपाईँको सासूको सामान तपाईँको रुममा चाहिँ कसरी आइपुग्यो त?
उसले नै ल्याएको, कसले कहाँबाट ल्याएको भन्नु भने पहाडबाट ल्याएको भन्नु।
काठमाडौँमा रिसिभ गर्न गएको थियो तपाईँको सासूलाई, उनीहरू होटलमा एक दिन पनि बस्या हो।
काठमाडौँ गएको छ त यिनले धेरैचोटि भन्थिन्।
एकछिनमा एकछिनमा एकछिन एकछिन, म एकछिनमा फोन गर्छु, म आफै फोन गर्छु। तपाईँको काजीसँग नभेटी भएन यहाँ।
अपराध छ भने पनि लुकाउनु हुँदैन, उसको अपराध छ भने लुकाउनु हुँदैन। सत्य तथ्य अब अहिले निकाल्नु पर्छ क्या। यो बालेनको सरकार आएको बेला पनि भएन भने यी कुरा दबेका
हो।
दबेका
आफ्नो सत्य कुरा ओकल, उसले पनि सत्य कुरा ओकल्ने, लास्टमा छानबिनमा कहाँ पुग्छ कुरो त्यही टुङ्गो लगाउने।
ओकाल्छ।
मैले जानेको कसैको पनि जिन्दगी बर्बाद नहोस् क्या, म त्यति भन्छु।
एकदमै।
मेरो चिनो
अब यस्तो हो, सासू अब अघि आइसक्यो दिदी, अब के अब होइन, तपाईँको सासू
मेरो काट्नु ल।
मिल्दैन।
भनेपछि त्यो जुन अहिले उहाँको श्रीमान भनाउँदाले चाहिँ अरू केटीहरू पनि लिएर आउँथिन् यहाँ।
उसलाई अगाडि थियो है अगाडि एउटी काली केटी आएकी।
काली केटी थियो त्यो
आमामामा, कति वर्षको थिइन्?
भतानी अरे, त्यो 25 त हो।
अनि तपाईँलाई त्यो मात्रै,
धेरै बिहे गर्ने खालको रहेछ कि हो?
मुना कुमार भन्ने पनि थियो अरे के अरे।
अनि 2-3 जना केटी त बिहान बिहान पुर्याउन लान्थ्यो, को पाहुना आएका हुन् कि के हुन् नि के जान्नु, जुरुक्क उठ्छ।
बाबा,
हामीहरू अब यहाँ गाइला खोले सोले दिँदा देख्थ्यौँ को को नि।
अनि अर्काको छोरीचेलीको जिन्दगीमा जीवनमा यस्तो खेलबाड गर्न पाइन्छ त?
अनि यी बहिनीलाई के गर्छन् बुढा भन्दा ड्राइभर गर्छिन् अनि एजेन्ट गर्छन् भन्थिन् है यिनै बहिनी पनि।
अब यसको पनि जिन्दगी गयो। कहिले एजेन्ट कहिले ड्राइभर
कहिले ड्राइभर कहिले एजेन्ट भन्थिन्। हामीले यी बहिनीलाई कति खेर्यौँ, तिम्रो घर कहाँ हो, मूल घर कहाँ हो, सासु ससुरा कहाँ छन् छैनन् भनेर कति भन्दा यी बहिनीले पनि क्लियर चाहिँ भनिनन् है हामीलाई।
भन्थ्यौँ, के जानु त हामी परेर खाने मान्छे हो, पाखुरी बजार, तर कुरा हामी फेर्दैनौँ होइन, तर उसको चाहिँ बुढाको जागिर फेर्थ्यौँ।
हो हो, तर अझै तपाईँहरूले
यिनले चाहिँ क्लियर कुरा चाहिँ गर्दिन थिएन है हामीलाई। हामीले कति सोध्यौँ सासु ससुरा कहाँ छन्, भरे केही भयो भने त सासु ससुरा नै यसो बोलाइदिनुपर्छ यस्तो भन्दाखेरि मेरै बुढो हो यो त, यो फोटोमा हेर्दाखेरि देखाउँदा यही मान्छेले ल्याएको हो भनिन्। यही मान्छे हुन् भन्यौँ हामीले।
अब उहाँको बुढा अर्कै छ। नानी हेर्नुहोस् कहाँ छ नानी, उहीँ होला
नानी उहाँ बोकिरहेको छ।
यी बहिनीको बुढो अर्कै छ।
ती नानी अर्कै छ।
यो अर्कैपट्टिको नानी लिएर सासुको लभसँग ऊ भएको रहेछ।
बुझ्नुभयो?
सासुको लभसँग?
सासुको लभसँग सासु बुहारी सौता सौता भयो यहाँ।
छक्कै सौता।
अनि यी बहिनीले कस्तो नजान्ने, त्यो दिन हामीले नि तपाईँलाई मोबाइल ल्यायौँ के गऱ्यौँ अनि नजाने जस्तो कुरो गरिन्।
सासु रुँदैछ? कोसँग रुँदैछ?
अनि यो नानी र
छ्याउ ला हामीहरूको फोटो न।
सासु रुँदैछ अहिले।
मैले नि
सासु हेर्नुहोस्, आज यहाँ बुहारीको रुवाबासी,
यहाँ बुहारी यहाँ रुँदैछ। एकछिन
नानी
यहाँ।
बुहारीको रुवाबासी यहाँ छ भने सासूको रुवाबासी हेर्नुहोस् दर्शकबिन।
मिल्दैन मलाई।
यति बेला चाहिँ सासु बुहारी नै सौता सौता भइसकेपछि यस्तो लफडा, लफडा भन्दा पनि उहाँहरूको चल्यो रुवाबासी। हेर्नुहोस् यो समाजमा चाहिँ यसरी लुकेर बसेको रहेछ र जुन केटाको पनि धेरै गर्लफ्रेन्डहरू रहेछ यहाँ नै, धेरै गर्लफ्रेन्डहरू ल्याउने। तपाईँ पनि रुँदै हुनुहुन्छ अहिले तपाईँ पनि?
को त सासु
होइन दाइ,
के भएर?
अनि के हुँदैछ?
होइन, अब मलाई 6 वर्ष भइसक्यो उसले मलाई रिलेसनमा राखेको।
कसले रिलेसनमा राखेको?
बुहारीसँग त्यस्तो हुँदाहुँदै मलाई छोड्दा हुन्थ्यो नि
कसले त्यो काजीले?
तपाईँको बुहारीको अहिले भनौँ नयाँ बुढाले तपाईँलाई राखेको कति कति वर्ष राख्यो?
त उसले। 6 वर्ष भइसक्यो उसको र मेरो रिलेसन सबै, मैले उसको घर व्यवहार सबै उयो गरेको थिएँ कि सबै शरीर मात्रै नलागेर त मेरो जिन्दगी नै उसकै थियो, उसको जिन्दगी मसँग।
सबै भइसक्यो। तपाईँको शरीर सुम्पिदिनु भइसक्यो उहाँलाई, अन्तिममा बुहारीले उडाइदियो।
बुहारीले होइन, अब मलाई त थाहा छैन, म अब अन्तिम लास्टमा मेरो मर्ने अवस्था मात्रै भयो कि
त्यस्तो नगर्नु, त्यस्तो नभन्नु। तपाईँलाई पहिला कसलाई फोन गर्नुभएको अहिले?
उसैले
ल हिँड्नुहोस्। अब तपाईँको छोरा कहाँ आउँदै हुनुहुन्छ?
उहीँ छ माथि सुरुङ्गमा, खै
कतिखेर आउने अरे यहाँनिर? छोराले लिएर जा।
बोलाउनु,
ल त्यो अनि तपाईँको बोयफ्रेन्डले त तपाईँलाई मात्रै धोका दिएन रहेछ, तपाईँको बुहारीले मात्रै धोका दिएन रहेछ, काली काली परेको अर्को केटीहरू पनि आउँथ्यो भने धेरैजनाले केटीहरू लियो अरे त यहाँनिर छिमेकीले भनेको।
थाहा छैन,
धेरै केटी खेलाउँदो रहेछ तपाईँको बोयफ्रेन्डले।
थाहा छैन। अब म त डुबेको छु नि त, त्यत्रो 10 लाख पैसा छ मेरो त, खेला चाहिँ होइन, सबै यसैले खनेको रहेछ त्यो सरसामान सबै मेरो पैसाको के दाइ,
कसले 10 लाख पैसा चाहिँ कसले?
यहीसँग छ।
तपाईँको 10 लाख पैसा, तपाईँको 10 लाख पैसा पनि दिनुभयो, शरीर पनि दिनुभयो छुनको लागि तपाईँले, होइन बोयफ्रेन्डलाई। अन्तिममा बुहारीले उडाइदियो।
गर्लफ्रेन्ड होइन, बुढा हो नि बाउ, उसले त उसको बुढीहरूलाई सबैलाई थाहा छ क्या यो कुराहरू त। मेरो बुढो यो यहाँ फोन गर्दैछु।
तपाईँको बुढाइ हो, बोयफ्रेन्ड होइन। ल
बोलाउ।
साउन्ड खोल्नु, साउन्ड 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 अन गर्नु न, साउन्ड के खालको।
व्यस्त छ
तपाईँलाई फोन गर्दै होला। को उहाँ चाहिँ तपाईँको श्रीमान?
रोएर कराएर हुँदैन, तुरुन्त जान्छ जान्छ जान्ने अनि राम्रो हुँदैन। हेरिराख्नु
यता खिच्दैन, के चाहिँ हेरिरहेको छु त यार।
भोलि लगेर मुनाले तेरो क्रिया त कस्तो गर्छ भन्ने कुरा नि याद गर्नु।
मुनालाई थाहा छैन नि मलाई भन्, मुनालाई थाहा छैन नि मलाई भन्।
हेर्नु थाहा छ कि छैन भन्ने कुरा।
अस्ति मेरो माइती
अनि त्यो बुढालाई चाहिँ बोलाउन लाउनु
यहाँ फोन गरेको खोइ त नि। उता सासु एकतिर रुन्छन्, बुहारी एकतिर रुन्छन्।
मेरो मोबाइल दिनु तपाईँहरूले, म आफै मेरो बुढालाई आफै फोन गर्छु, तपाईँहरूले मेरो मोबाइल दिनु न।
म त रुन बाध्यता भयो नि त, मेरो त 9-10 लाख
एकछिन एकछिन म कल गर्छु।
खनेकोले
त्यो यहाँ सुन्नु न,
मेरो दिनु त मोबाइल, तपाईँहरूले मेरो मोबाइल चाहिँ दिनु न पहिले।
यहाँ सुन्नु न, उहाँले आरोप लगाएको साँच्चै सही हो कि के हो तपाईँले लु भन्नुहोस्।
के कसो है,
उहाँले भन्नुहुन्छ त्यो मेरै बुढा हो, मेरै बुढा लगिदियो बुहारीले भन्छ। यो तपाईँ नढाँट्नु, तपाईँ नढाँट्नु है मेरो बुढा भनेर।
कसरी मेरो बुढा हो? म मैसँग आएर मेरै अँगालोमा बसेको, मेरै अँगालोमा बसेको
उहाँले होइन अरे।
10 वर्ष
को अँगालोमा बसेको?
बुढालाई मेरै बुढा, मेरै काजी, मेरै बुढा अँगालोमा, मेरै अँगालोमा बसेको,
त्यो काजी
कसलाई अँगालो, कसलाई अँगालो?
वहाँनिर पहाड पनि मेरै माइती गयो, मसँग बसेको मान्छे मैले आफै लोग्ने भन्नु नपाउने चाहिँ के हो त?
यहाँ सुन्नु त एकछिन, मैले कुरै बुझिनँ तपाईँको।
यो 2 दिन आएर नबोल्दाखेरि कि मेरो लोग्ने भन्नु पाउँछ।
यहाँ सुन्नु न, मैले कुरै बुझिनँ। तपाईँले अँगालोमा राख्नुभएको चाहिँ को? अँगालोमा राख्नुभएको चाहिँ को?
उसले एक दुई दिन बोलेर चाहिँ उसले रिलेसनमा एक दुई
थ्यात, तपाईँ पनि तपाईँले एक दुई दिन राख्दैमा श्रीमान हुँदैन है।
कान्छी बुढी बनाएछ उसलाई।
कहाँ गयो?
कहाँ गयो ठुलो दिदी?
एक दुई दिन मात्रै राखेको?
दिन मात्रै उसले भन्छ, उसले भन्छ, उसले बुढी भन्दैन दिदी भन्छ।
ए अँ,
लु बोलाउनु यसो
मलाई भन्नुहुन्छ बुढी, म कान्छी
बुढो चाहिँ बोलाउनु
बिचरा बिचरा उहाँको नि कुरा राख्नु दिनुपर्छ है।
तिमीलाई
अँ,
म यसरी बिचल्ली पार्दिनँ, तिमी मेरो स्वास्नी हो मैले ल्याएको। त्यसले त एकछिन फोनमा बोली भन्दा त्यो त मेरो दिदी पर्छ, त्यो मेरो बाउ मेरो आमासम्मको मान्छेलाई चाहिँ मैले कसरी बुढी भन्छु भनेर भन्नुहुन्छ उसले।
उसले दुई दिन मात्रै राखेको, दुई दिन मात्रै
उसले त्यसरी भन्नुहुन्छ। यो दुनियाँसँग फोनमा बोल्नेमा कतिवटा उसकै जेठाजुसँग फोनमा बोल्छ, जेठाजुसँग बोल्दा नि त्यो मेरो बुढा हो भन्नु उसले पनि खान्छ 10 लाख रुपियाँ।
10 लाख रुपियाँ खाइदियो अरे त। अनि यहाँ सुन्नु न, त्यो जुन तपाईँको अहिलेको छ नि बोयफ्रेन्ड भन्ने, यो अहिले तपाईँले राखिरहेको छ नि त्यो काजी भन्ने, काजी भनेर त यहाँनिर अरू काली काली
यहाँ बस्नुभएको चाहिँ कति भयो?
यहाँ बसेको त थुप्रो भइसक्यो, तल राख्नु भएको थियो अनि त्यहाँबाट यहाँ ल्याउनु।
एकछिन हौ, यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यो काजी भन्नेले त काली काली केटी पनि ल्याउँथ्यो अरे त, यो साँचो हो कि के हो?
त्यो त विदेश जाने मान्छे ल्याएर राख्नु भएको, मान्छे नपुगेर अनि मान्छे राखेर यहाँ राखिदिएर तल जानुभएको थियो।
ऊ एजेन्ट पनि हो।
खोइ जान्दा हो मलाई थाहा भएन,
अनि विदेश जाने मान्छे चाहिँ कसरी ल्यायो त यहाँनिर?
त्यो छिराउ न हौ,
भन्नु त।
खोइ थाहा भएन।
त्यसो भने तपाईँको सासूले आरोप लाउँदै हुनुहुन्छ अहिले।
आरोप चाहिँ लगाएको, झुटो आरोप चाहिँ लगाएको। तपाईँहरूले एकछिन फोनमा बोल्दाखेरि मैले अब एकछिनको लागि अरूसँग मान्छेसँग फोनमा बोल्यो भने मेरो बुढा हो भन्दै त्यहाँ बाँध्दै जानु खोज्दै जानु,
लु त्यस्तो पनि भन्नु भएन, कहाँ बोलाउनु त उहाँलाई, त्यस्तो पनि भन्नु भएन है, त्यस्तो पनि भन्नु भएन।
त्यस्तो त पाइँदैन त। एकतर्फी मात्रै कुरा हुँदैन त, दुईतर्फी नै हुन्छ।
दुईतर्फी हुन्छ, अब दुईतर्फी कुरा राख्ने हो।
म मेरो साथमा आएर बसिरहेछ, मलाई नै हेरविचार गरिरहेछ, मैसँग बसिरहेछ भने कि त्यसलाई दुई दिन आएर घर परिवार आमा बुवा दिदी बहिनी भाइ बिना सबैलाई थाहा छ तल घरमा देवरहरूलाई, भाइहरू आउनुहुन्छ बस्नुहुन्छ।
यहाँ सुन्नु, हो दुई दिन राख्दैमा, दुई दिन राख्दैमा दुई दिनको माया मात्रै हुन्छ, श्रीमान हुँदैन। उहाँले श्रीमान भन्नुभएको छ, बोलाउनु त, बोलाउनु त पैसा।
तर पैसा खाएको छ भने तिर्नु चाहिँ पर्छ नि।
पैसा खाएको छैन, पैसा चाहिँ राखिदिएको छ,
अनि यहाँ सुन्नु न, यहाँ सुन्नु न, उहाँले
राखिदिएको छ, निकालेर दिन्छु कान्छी आएपछि त्यसको सामान त्यसको पैसा निकालेर दिन्छु। अनि नाच्दा पनि उसको पहिलेको बुढाले नहेरेर अर्कोतिर पहिला गर, अनि बुढाले नहेरेर अनि मेरो बुढालाई ढाँटेर छलेर मैले बिहे नै गरेको छुइनँ भन्दै बोलिराखेको रहेछ।
यहाँ सुन्नु न, तपाईँको यहाँ सुन्नु न, तपाईँको सासूले चाहिँ मात्र दुई दिन मात्रै राखेको।
त्यही सामान लिन गएको पार्सल विदेशबाट यसले पठाएको पार्सल
दुई दिन मात्रै राखेको हो त, जिन्दगीभरको लागि त होइन त, जिन्दगीभरको
अनि
यसले पैसा
लागि त
जे होस् दुई दिन तपाईँको सासूले दुई दिन राख्नुभयो, त्यसपछि पहिला तपाईँले राख्नुभयो कि सासूले राख्यो पहिला?
अनुहारै
बोल्नु त पहिलेदेखि नै बोल्थ्यो अरे, तर ऊ त्यस्तो रिलेक्सनले बोल्थेन अरे।
अर्को मुना कुमारसँग
उस मेरो बुढा चाहिँ
ओ रिलेक्सनले बोल्दैन।
अहिले मैले लिएर आएको मेरो मोबाइलमा
त्यस्तो नबोल्ने, उही मात्रै त्यस्तो
ओ
अनि यो
टाइपले बोल्ने, तर ऊ चाहिँ नबोल्ने।
अनि त्यसपछि
उसले भन्नुहुन्थ्यो दिदी दिदी हो तर त्यस्तो नाताले बोल्दिनँ म कान्छी, त्यस्तो नसोच भनेर भन्नुहुन्थ्यो मलाई नै।
पहिला चाहिँ जे होस् सासूले दुई दिन राख्यो, त्यसपछि दुई दिन राख्यो,
दुई दिन मात्रै राखेको।
बुढी मान्छेमाथि आज डर हेर मसँग यहाँ
त्यसपछि तपाईँले फकाउनु भयो कि उसले फकायो?
र त बाउसँग मिल्दैन भन्छु म।
कस्ता मान्छे ल्याएर कोही राति राति आगो बालेर यहाँ पोलेर खाने आउँथ्यो र राख्थ्यो
के अरे नाम उसको,
मेरो
त्यो बल्ल बल्ल
उहाँको
पैसा खाइदिए कतिवटा रे त एउटी बुढी
फेरि त्यो ड्रग्स।
भन्नु त?
आएर अलक्षिणी बुढीले।
कसको चाहिँ
त्यो अहिले सासूले मेरो बुढा भन्नेको नाम के अरे?
खोइ
सासूको छोरा चाहिँ खोइ त किन छोडेको तिमीले?
आउँदैछ। ए त्यो कुरा पनि छ साँच्ची, तपाईँको श्रीमान चाहिँ किन छोड्नु भएको नि, सासूको छोरा चाहिँ किन छोड्नु भएको नि?
त्यो सासूको छोरा किन छोडेको तिमीले? तिम्रो त्यो गल्ती हो।
मलाई अनाबालक केटी फकाएर ल्यायो यिनीहरूले, यसको यसले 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 फकाएर ल्यायो कि मलाई
ल यो मान्छेको छोरोसँग
कसले
म बिहे गर्दिनँ भनेको सानोमा गर गर यतिको बुहारी पाउनु त मेरो भाग्यमा, मेरो पनि बाउआमा त्यस्तै बिचल्ने भएको,
अनि
बाउआमाले पनि बिचल्ने पारे, दाजुभाइ पनि कोही साथमा नभएपछि मैले बिहे गर्ने बाध्य भएर बिहे गरेपछि त्यसको छोराले पनि पिरलो मलाई पिर दियो खालि दिनरात। अनि यसले पनि टोकासो दिन्थ्यो, अनि अरे किचिङ किचिङ गर्ने, फल्नासँग बुढी बोली तेरो बुढी ढिस्कासँग बोली जान आँटी भन्थे खालि।
टोकासो भनेको? उसको श्रीमानले चाहिँ के टर्चर दिनु भन्नुहोस् मलाई।
अनि खालि मलाई कुट्ने, 12 बजी राति आउने, केटी पुऱ्याउनु जाने, केटी भेट्नु जाने, बुहारी लिएर हिँड्ने, भाउजू लिएर हिँड्ने।
सासूको छोराले कुट्यो पनि, केले कुट्यो?
म फोनमा नबोली नबोली बस्दा पनि
यहाँ एकछिन सुन्नु न, केले कुट्यो?
कुट्थ्यो, जसले पायो त्यसले कुट्थ्यो, कति धेरै कुट्थ्यो।
अनि त्यसरी कुट्दै गर्दाखेरि त्यहाँका
नानी पेटमा हुँदा पनि कति कुटेको मलाई। नानी सुत्केरी हुँदा त केटीसँग बोलेर केटी पुऱ्याउनु जान्थ्यो, सुत्केरी धरी मैले मोटरले उत्रिनु पाइनँ।
उत्रिनु पाउनु भएन।
के के रहेछ काँक्रा
अनि त्यही पिराले गर्दा मैले बाध्य परेको हिँड्नुलाई।
अनि तपाईँले त्यहाँ त्यस्तो भयो भने गाउँलेदेखि लिएर त्यहाँ समाजहरू होला, प्रशासन होला, किन प्रशासनमा जानु भएन त?
जाँदाखेरि पनि यस्तोसँग
हिँड्नु रहेछ,
तपाईँको फोन बहिनी,
पुरै
गाउँ नहिँड्नु भनेको थियो अरे।
तपाईँको फोन
ओए मेरो मोबाइल ल्याउ त बबिता, यहाँ अहिले तिमीहरूको झगडा पऱ्यो भने फुट्छ।
भन्नु त।
होइन, झगडा पर्दैन, किन झगडा?
माछा भने
त्यो ऊ तपाईँको उयो त्यो उयोलाई पनि फोन गर्दै गर्नु, काजीलाई फोन गर्नु त।
काजीलाई फोन गर्नु,
गरेर के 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 सुनाइसकेको छ मलाई, बारम्बार भनिरहेको छ फोन गरेर, यहाँबाट टर्चर दिँदो रहेछ अनि कान्छी यसो यसो भन्छ फोन गरेर मलाई, तिम्रो बारेमा तिमीलाई कति कुरा भन्छ नराम्रो, तर मैले नराम्रो कुरा सुनेको छुइनँ। मेरो बुढी हो, सुन्दा कति चित्त दुख्छ, कति दुख भन्छ यसले भन्नु भन्नुहुन्थ्यो मलाई खालि।
अब के हुन्छ त? अब तपाईँको सासूले पनि म लान्छु भन्छ, अब बुहारीले म
म जाँदिनँ, म मर्न तयार छु भनेर म मर्छु, तर जाँदिनँ, म मेरो बुढा पनि छोड्न सक्दिनँ।
होइन होइन, यस्तो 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 मतलब त्यो अहिलेको काजी छ नि, यो काजी छ नि, तपाईँको सासूले म लान्छु भन्छ,
उसले भन्छ म त बिना बित्थाको केटी हेर्दिनँ, म तिमीलाई जिन्दगीभरसम्म साथ दिन्छु भनिरहेछ, म छोड्न पनि सक्दिनँ भनिरहेछ, म छोड्दिनँ पनि।
काजीले काजीले
उसको जेठी बुढीलाई पनि सबै थाहा छ, मलाई अस्ति मलाई माइती लिएर जाँदाखेरि पनि सबै थाहा छ।
काजीले जेठी हुँदाहुँदै ऊ त माइली, अर्की काली
अब
काइली काइली अत्तरी
केटी
यहाँ सुन्नुहोस्,
पुऱ्याइसकेको
कान्छी
काजीले
उसले त कान्छो बुढा छोडेर मै विदेश मात्रै गएको हो नि त, विदेश जाँदैमा त बिहे गरेको हुँदैन नि त।
को चाहिँ?
यो काली डडुई
ए सासूलाई त्यसो नभन्नु,
सासूलाई त्यसो नभन्नु न,
भन्छ सासू,
डढुई नभन्नु,
काली नराम्रो भन्नु हुँदैन, कोही राम्रा कोही नराम्रा,
भन्छ सासू।
कालो हुँदैमा आगो लिएर डढेको होइन नि त, घामले डढेको होइन, उसको
जेसुकै होस्
भगवान्ले त्यस्तै बनाइदियो, त्यसो भन्नु हुँदैन।
छालै त्यस्तो, जन्मिँदाखेरि त्यस्तो।
त्यस्तै बनाएर जस्तो मान्छे त्यस्तै बेहोरा त देखाउनु हुँदैन नि त, मान्छे अनुहारको बेहोरा देखाउनुहुन्छ त।
अब यहाँ सुन्नु न, तपाईँको सासूले पनि तपाईँको
आफू म अब एक गोरो छु, मैले अब यस्तै बेहोरा देखाएर हिँड्नु मिल्दैन नि बेहोरा देखाउन,
तिमीले पनि
सुन्नु न,
जस्तो बेहोरा
त्यो एउटासँग काबु भइसकेपछि सोचेर बिहे गर्नुपर्छ।
यहाँ सुन्नु, अब तपाईँको
सोचेर त बिहे गरेर आएर त दुःख त पाएको दिएको थिएन नि, मलाई दुःख दिएको पनि छैन र अनि उसले दुःख पनि दिएको छैन अहिलेसम्म।
काजी हो, लु बोलाउनु।
हेलो
छिटो आउनु भने
होइन, कहाँ जानुभएको छ?
एकजना कुखुराको चल्ला हो किन, कुखुराको चल्ला घरको हराउँदा त कहाँ गएछ मेरो चल्ला भन्ने खोजी हुन्छ, मान्छे हराइरहेछ नि त।
क्या बनाउनु।
मेरो जामा छोटो छ ननिकाल्नु
यहाँ सुन्नु न सिस्टर, सिस्टर मान्छे हराएको छ नि त, हो कि खोजी त गर्नु पऱ्यो नि त।
मैले काजीले मलाई फोन गरिसक्यो, म जान्दिनँ, जसो गर तिम्रो बुहारी हो, जसो गर भनेको छ।
अनि 3-4 महिनासम्म यहीँ रहेछ कहीँ।
हिँड्छ हिँड्दिनँ, ल म जान्दिनँ।
अगाडि काली केटी लिएर गएको थियो
एकछिन एकछिन एकछिन, म काजीसँग म बोल्छु,
आमा काली केटी पनि लिएर आएको।
काली केटी पछाडि आइन्, म त
यहाँ सुन्नु है,
फोन किन दिनुभयो भन्नु त?
छक्कै परेँ।
यहाँ सुन्नुहोस्,
मसँग छ त्यो होइन।
अर्को फोन छ।
जुन उहाँ चाहिँ बुहारी ए
ओइ मेरो फोन यहाँ ल्याऊ है, लापा खेर मेरो फोन फुटाउँछन् ल। ओइ मेरो फोन ल्याऊ त यता।
यसलाई पक्रिनु, यो फोन खोज्नु त दाइ, फोन खोज्नु त, फोन खोज्नु न, फोन चाहिँ
आइज नानी। माथि नगर्नु न,
ए एकछिन न, एकछिन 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 एकछिन, तपाईँ किन एकछिन न फोन गर्नुहोस् न।
याद गरिराख्नु। म अरू कुरा
थिएन त, यस्तो मात्रै एउटा एउटा एकतर्फी मात्रै हुँदैन।
हो त, ऊ सासू चाहिँ उता
यहाँनिर फोनमा बसेर त्यसरी बोलिराखेको छ भने
ऊ
ए त्यो सासूले चाहिँ काजीलाई उडायो है क्या?
सासू उता,
भगायो भने त उसलाई हाल, म त पुलिस केस लगाएर उसलाई हालिदिन्छु, सकिगयो नि।
तपाईँले त तपाईँले
काजीलाई भगायो भने?
भगायो भने त हालिदिन्छु अनि सकिगयो नि।
पाउनै हुन्न पुलिस केस गर्नु, उसको जेठी बुढीले पाउँछ। तपाईँ के आधारमा तपाईँले बिहे दर्ता छ?
के बेदर्तै नभए पनि मलाई ल्याएर यस्तो बेहालत पारेर नि त्यसले गर अर्को
अनि किन चाहिँ तपाईँ यस्तो मान्छेसँग बुझी बुझी जेठी हुँदा हुँदै थापै थापै आउनुभयो त नि?
अब साथ दिन्छु भन।
साथ दिन्छु भन्यो, हात दिन्छु भन्यो, अन्तिममा तपाईँलाई चाहिँ धोका दियो। यस्तै रहेछ जिन्दगी
अब मेरो बाबुआमाले देख्दा मलाई कतिसम्म भन्छ, कतिसम्म थुक्छ।
तर होइन यहाँ त ऊ एकछिन एकछिन, ऊ सफारी आयो त्यो होइन हौ, त्यो सासू चाहिँ के भएको?
होइन? उहाँले जाउँ भन्दैछ क्या बुढा भएको, पर खोलाको डिलमा छ अरे क्या।
ए हो,
कहिले चाहिँ तपाईँलाई चोट दियो गनी गनी है, कहिले आफ्नो बनी कहिले पराई बनी, यो जिन्दगीले दियो चोट गनी गनी भनेर चाहिँ तपाईँको जीवनमा
त्यसको छोरी लिएर जाओस्, म मेरो बाटो गर्छु।
कहाँ जानुहुन्छ अनि? खोलै खोला
जाने ठाउँ कहीँ छैन, अब जसको भाडा मलेर नि खान्छु।
त्यो
कहाँ, कुन कहाँ छ अरे काजी, कुन खोलामा?
यहाँ तल हिँड्नु न सुइसु, त्यो अलि छिटो जानु न, उताबाट अघि भड्काइसकेको होला।
कतिको टाढो छ?
कहाँबाट हो?
त्यस्तो गऱ्यो भने त फेरि राम्रो त।
त्यो तल चाहिँ के गर्छ काजी?
घर छ तल,
तल घर छ? कसको घर?
उसकै घर छ।
काजीकै घर? को को छ?
होइन, यो झोलाहरू
मलाई थाहा छैन, मलाई थाहा छैन। यहाँ त
सामान त कसरी यहाँ आयो?
छोडिदिनु न उसको। यहाँ सुन दिदी, तपाईँले चाहिँ किन त्यो झोला खोसाउनु भएको?
खोसाको होइन हौ, उँभो राखेको त्यो
काजीको लुगा प्याक गर्नु आँट्नु भएको तपाईँले? तपाईँलाई त्यो काजीको श्रीमती आएर भूत लाउँछ फेरि।
काजीको। यहाँ आउनु, काजीका लुगा उसले प्याक गरेर राखिदिएको त्यो मलाई नभन्नु नि फेरि।
अन्त तपाईँ नखोसाउनु है। यहीँ राखिदिनु।
यहीँ छ, अघि भनेको छ, यहीँ छोडिदिनु भनेर।
यहीँ बिचरा उसले त्यही राखिरहेको छ कि, तर यहाँ सासु आमाले चाहिँ सम्हाल्नु खोज्दैछ जस्तो लागिरहेको छ मलाई।
यही तन्नाउनु पोको पार्नु हो, सबै प्याक गरिदिने,
नचाहिने नबोल्नु दिमाग खराब गर्नुहुन्छ खुब।
उता के उयो के गरिराखेको छ, अचम्म छ।
सबै लाने हो।
भयो भयो।
त्यो उसकै हो।
यति बेला हामी यहाँ सम्पूर्ण यहाँ हाम्रो छिमेकी दिदीहरूसँग छौँ र उहाँको लुगाहरू प्याक गरिरहेको छ।
यिनीहरू पनि हामीले लाने हो।
अब आफ्नो श्रीमानले लिएर जाने भइसकेपछि आधिकारिक उहाँको श्रीमती नै हो, किनकि
त्यो सबै ढचनाहरू अनि कसले किनेको त यो? त्यो सबै हाम्रो,
यो त अहिले सिलाउँदा हुन्छ
बच्चा छ है, त्यस कारणले गर्दाखेरि बच्चाको बिजोग आफ्नो श्रीमती लिएर जाँदै हुनुहुन्छ भाइ।
यो सब मेरो पैसाले किनेको हो क्या यो। को को आउँछ यहाँनिर?
भाइहरू आउनुहुन्छ, चन्द्रेहरू आउँछ, आउनुहुन्छ,
अटो आइसक्यो
सबै आउँछ यहाँनिर।
आउनुहुन्छ।
अब यो चाहिँ फोल्ड गर अनि बाना एउटा डोरी सोरी।
बहिनी? ए
अब एउटा कुरो, अब यसरी हिँडेको छ, अघि भनेको छ काजीले मलाई, अब तिम्रो बुहारी म ल्याउने पनि होइन, मैले त्यसरी मलाई लाग्थ्यो तिमी आउँछौ, तिमीले मलाई थर्काइराखेको छौ, यो कुरा मिडियामा जान्छ, हेरिराख्नु।
कसले थर्कायो?
मैले उसलाई थर्काएको थिएँ नि त काजीलाई, यो कुरा मिडियामा जान्छ।
कसलाई? उसलाई? कसलाई? काजीलाई?
म आएपछि।
त्योभन्दा पनि त पछाडि दुई तिनवटा केटी त आउनु जान गरे त, बिहान बिहान पुर्याउँथे।
लु लु यहाँ छिमेकी आफै बोल्छ, तस्बिर आफै बोल्छ, छिमेकी आफै बोल्छ।
होइन लु छिमेक
लु बोल्नुहोस्, लु भन्नुहोस्।
अनि त्यो एउटी बहिनी थिइन् होइन, ल हामीलाई नदेखाइदिनु
हजुर
होइन, भन्नुभएको घटना घटेको घटना भन्नु।
न होइन र पनि
भन्नु न,
भोलि यहाँ सुन्नुहोस्,
अब
एक सजग हो गाउँ समाजमा होइन।
भोलि सजग, भोलि तपाईँहरूको पनि घटना हुनसक्छ यस्तो।
होइन अहिलेसम्म त भएको छैन होइन। अनि बसेँ अब कोठामा बस्ने भने हामी त बोल्यौँ पनि उता भाउजू र म त एक दिन त बहिनीसँग, अनि हँसिली परेकी बहिनी आइछिन कोठामा बस्ने पनि भन्यौँ भाउजू र मैले। फेरि भोलिपल्ट हेर्दा ती बहिनी छैनन्, यी बहिनी आएकी छिन्। अनि हामीले भन्यौँ ला यहाँ त अर्कै बहिनी आएर थिइन् त, तिमी फेरि अर्कै आऊ त भन्दाखेरि यी बहिनीले पनि अब जानेकी थिएनन् कि के थिइन्, नजानेकी कुरा गरिन् होइन। अनि हामीले अर्काको घरको कुरो के चियोचार्चो गर्नु, उनीहरू बुढाबुढी मिलेर खाइरहेका छन्, हामी बोल्नु पनि हुँदैन गाउँमा, उनीहरूको नराम्रो होला भरे केही होला झगडा हुन्छ भनेर अब हामी त छोडिदिउँ। त्यहाँदेखि बोलेको आएका पनि थिएनौँ, आजै हो है म त आएकी भाउजू हामी आजै हो यहाँनिर आएका।